Subba Company, one stop entertainment.
बुहारी, कतिखेर घुम्नु जाने, कतिखेर घरको काम गर्ने, त्यो त बुझ्नु पर्यो नि।
होइन आमा, हिजै मैले तपाईँलाई मेरो बाहिर काम छ भनेको होइन, कति किचिच गर्नुहुन्छ?
मेरो छोरा चाहिँ, तिम्रो श्रीमान चाहिँ कति दुःख गरिराखेको होला त्यो ठाउँमा।
तपाईँ चुपचाप बसेर खानुहोस् न आमा, किन मेरो चियो चर्चा गर्नुहुन्छ?
चियो चर्चा गरेको होइन बुहारी, तिमीलाई सोध्नै मात्रै भएन त, तिमीलाई सोध्नु पनि भएन। तिमी मेरो बुहारी मात्रै होइन, तिमी छोरी जस्तो पनि मैले मानेको छु। मलाई पनि आमा जस्तो मान न।
तपाईँको छोरालाई पनि के के पोल हाल्नुहुन्छ?
होइन, सोध्नै पनि भएन त बुहारी।
हेर्नुहोस् आमा, यो घरमा बस्ने विचार छ भने मैले भनेको कुरा सुन्नुहोस्, नत्र आफू खुसी गरे हुन्छ।
तिमीले भन्नु खोजेको के हो बुहारी? के यो घरबाट निस्केर जा भनेको हो?
जाँदा पनि हुन्छ।
मुख सम्हालेर बोल बुहारी, तिमीलाई त मैले लिएको बुहारी हो, यो घर मेरो छोराको हो, म त्यतिकै निस्केर जान्छु?
लु भयो भयो, तपाईँसँग बोलेर सकिँदैन, भरे आउँदा खाना पकाएर आउनु।
हे भगवान्, कुन दिनमा बुहारी पनि भित्राएछु हो मैले यो खालको चाहिँ।
कान्छा, भोलि त हालिदेऊ है एकाउन्टमा पैसा, अलिक चाहिरहेको छ। ल ल ल।
हाई प्रेम।
ओ हाई, अनि के छ, आइपुग्यौ? आइपुग्यौ?
आइपुगेँ नि।
सुन न आशा, तिमीले अहिलेसम्म त मलाई धेरै हेल्प गरेको छौ, फेरि एउटा हेल्प गर्नु पर्यो।
कस्तो हेल्प हो प्रेम? मैले सकेको हेल्प त गरिहाल्छु नि।
हेर न आशा, मलाई 30,000 जति चाहिएको छ हौ। बरु यसो तिमीसँग छैन भने पनि यसो कतै खोजेर दिलाइदेऊ न है, एकदम खाँचो परेको छ क्या।
होइन, तिमीलाई एक हप्ता अगाडि 20,000 दिएको होइन, अहिले के गर्नलाई चाहियो प्रेम?
हेर न, यो कपडा पनि पुरानो भइसक्यो, यसो एउटा नयाँ सुट किनौँ भनेर क्या। फेरि अब तिमी हामी घुम्नु पनि त जानुपर्ने छ होइन?
त्यसो भए पर्ख न है त 2-4 दिन, बुढालाई पनि त फोन गर्नु पर्यो, पैसा पठाउनु पर्यो, त्यसपछि दिउँला नि त है त प्रेम।
हुन्छ, एक दुई दिन पर्खिहाल्छु नि म। बरु तिम्रो श्रीमानलाई चाहिँ छिटो माग है।
ल फोन आयो, ल बुढाको फोन आएको छ, एकछिन पर्ख है। हेलो बुढा, तिमी सन्चै छौ? अनि के छ अनि हालखबर बुढा? ठिकै छौ नि? म घरको लागि सामान किन्न एकछिन बाहिर जाँदैछु, तपाईँ ठिकै हुनुहुन्छ नि? हामी सबै ठिकै छौँ, आमा पनि ठिकै हुनुहुन्छ, सबै ठिकै नै छौँ। सुन्नुहोस् न, यहाँ मलाई 50,000 जति पैसा पठाइदिनुहोस् न, गहना पनि अलिकति जोड्नु पर्यो, आमाको पनि बर्थडे मनाउनु पर्यो कि यसपालि हामीले। यहाँ घरको केही चिन्ता नलिनु, आमाको पनि चिन्ता नलिनु, म सबै यहाँ मिलाउँछु, केही चिन्ता लिनु पर्दैन, यहाँ सबै ठिकै छौँ। पैसा चाहिँ पठाउनु है बुढा। बाई बुढा, बाई बाई।
के भयो त, पैसा आउने भयो त?
आउने भयो नि लाता।
ए त्यसो भए चाहिँ अब केही होला जस्तो छ।
हेर राई कान्छा, यो पाला यो दुईवटा गरामा चाहिँ गहुँ छरे, यसमा त छरेन, अब पानी नै छैन, अनि कसरी उत्पादन गर्नु हौ यो?
त्यही त किसानलाई भनेको बेला पानी हुँदैन दाइ,
हो नि के त, त्यही त भने नि।
अब त्यो सबैले ठग्छ। अनि मगर जेठा दाइ एउटा कुरा गर्नु थियो।
के कुरा भन्न?
होइन हौ मगर ठुलो दाइ, त्यो आशा भाउजूको बारेमा त नराम्रो नराम्रो कुरा पो सुन्छु त।
होइन हौ राई कान्छा, अनि तैँले कहाँबाट सुनेछौ यो कुरा? मैले पनि उसको चालामाला चाहिँ त्यति राम्रो लागिरहेको छैन है। मैले अस्ति के के कुरा सुन्दै थिएँ उसको विषयमा।
र त भनेको अहिले त गाउँभरि नै छ्यापछ्याप भएछ, त्यो प्रेमैसँग लागेको छ अरे।
ल हेर त, अब उसको बुढो विदेशमा त्यसरी दुःख गर्दैछ, तर यहाँ बुढी चाहिँ के भएको त्यस्तो?
र त त्यही त भनेको दाइ, के अरे अब त्यो दाइ विदेश गएको पनि धेरै भएको छैन। हेर्नु त भाउजूको चाल चालामाला, अब के चाहिँ गर्ने हेर्नु त गाउँमा।
त्यही त भने, त्यही त मैले पनि त्यस्तै कुरा सुन्दैछु कि। अनि मैले पनि अब कस्तो भने, अब यता सुने राई कान्छा, एकचोटि भाउजूसँग गएर यो कुरा यसो बुझाउन त के रहेछ भाउजूलाई न केही थाहा छ कि नभए फेरि त उता उसलाई पनि खबर दिनु पर्यो। अनि यसरी अब बुढो चाहिँ दुःख गर्ने अनि घरमा चाहिँ बुढी त्यसरी रमाउने, त्यसो गर्नु हुन्न हेर। भोलि हाम्रो छोरी चेली पनि त्यस्तै हुनसक्छ। त्यसले गर्दाखेरि अहिले नै उनीहरूलाई चाहिँ केही न केही सपोर्ट त सिकाउनै पर्छ। जाउँ एकचोटि भाउजूसँग कुरा गरौँ है।
हुन्छ जाउँ न त दाइ।
ल ल हुनुहुन्छ होला बुढी मान्छे कतातिर जानुभयो होला र? ए भन्दा भन्दै भाउजू पनि भेट्नु। भाउजू नमस्ते है।
नमस्ते नमस्ते।
ठुली आमा नमस्ते।
अनि कता हिँड्नु भएको यतातिर?
यसो त्यो गाई बस्तुहरू यसो अघि सारेको थिएँ, अर्को ठाउँ सारिदिउँ भनेर हिँडेको मगर जेठा।
ए अनि भाउजू एउटा कुरा सुन्नुहोस् त। अनि भाउजू हजुरसँग एउटा कुरा गर्नु थियो।
कस्तो कुरा हो मगर जेठा, भन्नुहोस् न।
ठुली आमा भाउजू हुनुहुन्छ कि हुनुहुन्न?
कान्छा, बुहारी त अहिले बाहिर गएको छ।
त्यही त नि भाउजू, मैले त्यो बुहारीको विषयमा अलिकति नराम्रो कुरा सुनिरहेको थिएँ।
त्यही त, गाउँभरि अलिक नराम्रै कुरा सुनेर ठुली आमा हामी पनि यसो तपाईँसँग केही कुरा भन्नु भनेर आएको।
खोइ के कस्तो कुराहरू सुन्नुभयो त तपाईँहरूले?
खै है भाउजू, त्यो प्रेमी भन्नेसँग पो अलिक नराम्रो नराम्रो कुरा सुन्दैछ हौ बुहारीको विषयमा। त्यही कुरा गरौँ कि भनेर हजुरलाई भेट्न आएको भाउजू।
हो ठुली आमा, गाउँभरि त्यस्तै नराम्रो कुरा हामीले सुनिरहेको छौँ।
खोइ बाबु हो, यो बुढेसकालमा पनि के के सुन्नुपर्छ सुन्नुपर्छ। म पनि त्यस्तै सुन्दैछु। मेरो छोराको साह्रै माया लागेर आउँछ, विदेशमा छ, कति दुःख गरिराखेको होला। यता यस्तो छ चाला बुहारीको।
अब यता सुन्नुहोस् त भाउजू, बिचरा त्यो हर्केले विदेशमा कति दुःख गरिरहेछ, तर यहाँ चाहिँ त्यो बुहारी चाहिँ त्यसरी त्यो कुखुराको पोथी जस्तो फुरुक फुरुक गर्दै हिँड्नु त भएन नि। यसको विषयमा चाहिँ अलिक केही न केही त गर्नु पर्ला हौ भाउजू।
अब ठुली आमा सल्लाह गरेर केही गर्नुपर्ने भयो।
अब लु नि त मगर जेठा, कान्छा, अब तिमीहरू रहेछौ मेरो नजिकको मान्छे, मलाई राम्ररी सल्लाह देऊ न त। त्यही अनुसार म पनि छोरालाई पनि खबर पठाउनु पर्यो, घर सल्लाह छोरासँग गर्नु पर्यो।
हुन्छ भाउजू, यो विषयमा अझै अब यसो गहिरेर ध्यान दिएर बुझौँ पहिले, अनि त्यसपछि अनि के हुन्छ कसो हुन्छ सरसल्लाह गरौँ न भाउजू है भाउजू।
ल ल
ल हुन्छ हुन्छ भाउजू, जानु जानु हस् ल हिँड्नु रहेको
ठुली आमा हामी घरतिरै आएर सल्लाह गरौँ ल, अहिले अलिकति हाम्रो काम छ, त्यो काम सिद्ध्याएर आउँछौँ भरेतिर।
ल ल ल ल है त ल।
ल ल भाउजू ल ल।
आमा, ए आमा, आमा, आमा,
ए आइपुगिस् बुहारी? कति गाउँ घुमेर आइपुगिस्?
आमा, के हो अहिलेसम्म खाना पकाउनु भएको छैन?
खाना पकाउनु कि कुखुरालाई चारो हेर्नु कि सुँगुर चारो हेर्नु कि मैले के के गर्नु? त खालि गाउँ मात्रै डुलेर आउँछस्।
किन रिसाउनु भएको हो आमा? मैले त्यत्तिकै हो भनेको त।
अँ किन रिसाउँछु? एउटा कुरा सुन्न बरु, छोरा 2-4 दिनमा आउँदैछ अरे, म त कति खुसी भएको छु। तँ चाहिँ गाउँ मात्रै डुल्दै गर है, तेरो करङ भाँचेला आएपछि।
बात छ तपाईँको साले करङ्गला।
आयो आशा,
हाई, कति ढिलो गरेको त, म 1 घन्टा भइसक्यो कुरेको।
हेर न आउँदा आउँदै ढिलो भयो।
Okay, anyway happy birthday Prem.
ओहो हो, मेरो बर्थडे पनि तिमीलाई थाहा छ है। Thank you.
अहिले चकी खाने, भरे केक चाहिँ होटलमा खाने हो।
केक चाहिँ होटेलमा? ए, यो चाहिँ खतम, ठिकै छ अहिले।
खाऊ न प्रेम,
त्यसो भए दुवैजनाले खाउँ नि त एकैसाथ, होइन?
ल ल खाऊ न त। ल
मिठो।
छ, खाऊ न, खाऊ, मिठै रहेछ चक्लेट। अनि सदा पैसा आएछ।
म हुँदाहुँदै किन टेन्सन लिन्छौ?
आशा, अब हामी चाहिँ पोखरा जानुपर्छ है, फेरि 2 दिन बस्नुपर्छ नि।
2 दिन होइन, 1 दिन चाहिँ बस्नुपर्छ। प्रेम, मलाई कस्तो टेन्सन भइरहेछ नि।
के भयो, के भएर टेन्सन भयो?
अबको 2-4 दिनमा मेरो बुढा आउँदैछ।
तिम्रो बुढा विदेशबाट 2-4 दिनमै आउँछ, के टेन्सन लिन्छौ त यसमा? 1-2 महिना बस्छ, 2-2.5 महिना बस्छ, जान्छ। त्यहाँदेखि फेरि हामीसँग छँदैछ नि।
कुरा त्यसको होइन कि
अनि कुरा चाहिँ के हो त?
म 3 महिनादेखि गर्भवती छु। अब के गर्ने?
अब के गर्ने? सिम्पल छ त। अहिले अब बजारभरि मेरो स्टोपहरू छ, जाने, फाल्ने, एबर्सन गर्ने।
म एबर्सन गर्दिनँ अब।
के अरे एबर्सन नगर्ने भए के गर्छ त तिमी? मलाई यो बच्चा स्वीकार छैन। मैले त तिमीसँग टाइम पास मात्रै गरेको।
त्यसो नभन प्रेम, मैले तिमीलाई जिउजै नै सुम्पेको छु।
आशा, तिमी जस्तो अर्काको बुढी भएर म जस्तो कन्या केटाहरूले तिमीलाई बिहे गर्छ भन्ने सोचेको थियौ क्या हो?
तिमीलाई थाहा थियो त प्रेम, म अर्काको बुढी भनेर। म अर्काको बुढी भन्दा भन्दा थाहा हुँदै तिमीले किन मलाई माया जालमा फसाउ?
सरी आशा, म तिमीसँग बिहा गर्न सक्दिनँ।
तिमीले धोका दिन्छौ भन्ने कुरा मलाई पहिल्यै थाहा थियो प्रेम। त्यही भएर आज तिम्रो अन्तिम ह्याप्पी बर्थडे मनाइदिएको मैले।
मतलब?
त्यो चक्लेट होइन, त्यो विष थियो। यो समाजमा तिमी र म दुईजनै बाँच्नु ठिक छैन।
के भयो? ल नि बुहारी, के भयो? मेरो छोरालाई अब मैले के भन्ने?
उठ्नु भाउजू, उठ्नु उठ्नु भाउजू, उठ्नु।
आफूलाई आफूले सम्हाल्नु ठुली आमा।
ए भाउजू।
ए कोही छैन क्या हो घरमा? कोही छैन क्या हो? आमा, आमा कहाँ गएछ? कोही छैन यहाँ। आमा, आशा, ल आमा आउनुभएछ। है ढोकरे आमा, ढोकरे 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 आमा ढोकरे। अनि खोइ त कोही छैन। आशा खोइ आमा, आशा यहाँ हेर्नु त, मैले के के ल्याएको छु।
ए तपाईँलाई पनि के के ल्याएको छु, मैले बुहारीलाई पनि ल्याएको छु। अब केही धन्दा मान्नु पर्दैन आमा।
छोरा, तँ विदेश गएको 3 महिनादेखि नै बुहारीले मेरो भनाइ सुन्नु छोडेको थियो।
के भयो त आशालाई आमा? के भयो आशालाई?
छोरा, तँलाई मैले कसरी भनौँ?
के भयो आमा, के भयो
छोरा, आशा अब यो संसारमा छैन छोरा।
आमा? होइन, यो नहुने कुरो के गर्नुहुन्छ तपाईँ? आशाले मलाई छोडेर जानै सक्दैन।
छोरा, छोरा नरु न
कस्तो सुख थियो, के भयो यस्तो मलाई? अब म कसको अनुहार हेरेर बाँच्नु भन्नु त?
छोरा, म छु नि, म छु, म आमा छु नि त, म